सेना प्रमुख डिगोले भन्नेले चाहिँ इटालीमा यति ठुलो परिवर्तन गरेछ है। उहाँले एउटा चाहिँ नि सर्वोच्च व्यक्तित्वको रूपबाट पनि यहाँ सम्मान गरिन्छ। उहाँले चाहिँ इटालीको कन्स्टिट्युसनमा चाहिँ 2001मा चाहिँ अमेन्डमेन्ट गरेर विदेशमा भएका इटालियन नागरिकहरूले पनि प्रत्यक्ष मतदान गरेर विदेशबाटै हैन उम्मेदवार भएकाहरूलाई चाहिँ इटालीको च्याम्बर, डेपुटी च्याम्बरमा चाहिँ अथवा पार्लियामेन्टमा चाहिँ चुनेर आउने खालको व्यवस्था गर्यो।
भन्दाखेरि विदेश बसेर पनि ऊ चाहिँ उम्मेदवार बन्न पाउने, मतदान मात्रै उम्मेदवार बन्न पाउने।
2001 सालमा उम्मेदवार पनि विदेशबाटै हुन पाउने अनि मतदान पनि विदेशमै भएकोले गर्न पाउने हैन। र उनीहरूको स्पेसल ड्युटी चाहिँ यो फरेन पोलिसीदेखि लिएर विदेशमा रहेका इटालियनहरूको हक हित अधिकार र उद्धारको निमित्त काम गर्ने भनेर चाहिँ छुट्याइएको छ। त्यसमा कन्स्टिट्युसनमा प्रष्ट लेखिएको छ। फ्रान्समा चाहिँ 2010 सालमा राष्ट्रपति सार्कोजीले चाहिँ फेरि उनीहरूको निर्वाचन प्रणालीमा चाहिँ रिभ्यू गरेर है विदेशमा रहेका फ्रेन्च नागरिकहरू जो चाहिँ 25 लाख रहेछ, 25 लाख फ्रेन्च नागरिकहरूको तर्फबाट उतै बाहिरैबाट उम्मेदवार भएर बाहिरैको चाहिँ नि देश बाहिरै भएका फ्रेन्च नागरिकहरूले मतदान गरेर 12 जना चाहिँ सांसद फ्रेन्चको पार्लियामेन्टमा प्रतिनिधित्व गर्छ। जम्मा फ्रेन्च पार्लियामेन्टमा 577 रहेछ हगि, र जम्मा फ्रेन्च नागरिक विदेशमा कति रहेछ? 25 लाख। ल अब हेर्नुहोस् दुईटा कुरा यसमा। पहिलो नम्बर कुरा इटालीले कुन कति सालमा यो सुरुवात गर्यो? 2001 सालमा, भनेको आजभन्दा 25 वर्ष अगाडि हो, एक पुस्ता अगाडि हैन। दोस्रो नम्बर कुरा फ्रेन्च नागरिक 25 लाख रहेछ, उनीहरूको चाहिँ 12 जना सांसद हो भनेदेखि नेपालकै पछिल्लो समय हेर्नुहुन्छ भनेदेखि 80 लाखभन्दा बढी नेपालीहरू अहिले विदेशमा छन् हैन। अनि उनीहरूको प्रतिनिधित्व यहाँ खोइ